हिमपात होइन बा तिप्पा?
अँ।
यो के भन्नुभयो अरे यहाँ?
हाकिमको।
हाकिमको भूमिका हेरिँदै
हाकिमको भूमिका हेरिँदै रौता।
के हो?
ए खाना म खाना।
खानुहुन्न रे यहाँ तिप्पासँग बोल।
के भएर?
खाए।
के गर्नु तपाईँले?
यो हाकिम अहिले हाम्रो नगरपालिका हाकिम हो क्या तिप्पा? कोइराला छ।
चलाउनु न चस्मा।
चस्मा नलाइ नि बुढो, तिप्पाले आँखा देखाउँदो रहेछ अनि के हेर्नु त।
ए अलिअलि अलिअलि देख्नुहुन्छ।
अन्त देख्दैन त म फेरि।
यहाँ चाहिँ के लेखेको छ तिप्पा हेर्नु त।
रौता सडकमा जस लिनेको भोटबाजी।
चस्मै होला यत्रो हेर्नु त, 87 वर्षमा हामी त के। यहाँ तल चाहिँ
सुनिता र मनिषाको ग्यास बाल्ने रहर पुरा।
बाल्ने रहर पुरा। यहाँ यो चाहिँ अस्ति साकेलामा भएको होइन तिप्पा? यहाँ तपाईँहरूको नाममा पनि शुभकामना छापेछ। यहाँ हेर्नु त तिप्पा, यहाँ कहाँ देखाउँछ? यहाँ यो हेर्नु त तिप्पा, यो के लेखेको छ? यो चाहिँ हिमपात भन्ने पत्रिका हो।
छेउ मैदानले गाउँले विद्यार्थी खुसी।
चस्मा लगाउँदा चाहिँ यो मसिनो पनि देख्नुहुन्छ हो।
हो, विराटनगरमा 8000 हुर्कँदै।
हुर्काउँदै अलि तलतिर हेर्दा के देख्नुहुन्छ?
काठमाडौँतिर।
यहाँ अस्ति यो मान्छे चिन्नुहुन्छ
चामलिङ।
है?
चामलिङ।
यो चाहिँ अस्ति उभौलीको साकेलाकोमा शुभकामना हो क्या, प्रेम चामलिङ होइन?
हो।
यो चाहिँ
उभौली साकेलाको शुभकामना।
खड्ग चामलिङ, चिन्नुहुन्छ खड्ग चामलिङ? डिएम गेटको
हर्ष चामलिङ।
खड्ग
असारीको।
होइन, गाईघाटको के डिएम गेटमा त खड्ग भन्ने। यहाँ चाहिँ तिप्पा तिम्मा छ यहाँ हेर्नुहोस् ल।
को?
नरध्वज राई, मनमाया राई, चिन्नुभयो यहाँ तपाईँहरू?
खै, राम्रो देखिँदैन।
अलि सानो छ,
नरध्वज राई, मनमाया राई।
देख्नुहुन्छ त्यति चाहिँ। अब यता हेर्नु, यो चाहिँ गाईघाटबाट निक्लिने पत्रिका हो। यो पत्रिका चाहिँ देख्नु भएको थिएन होला तिप्पाले। यो पत्रिका कहिले काहीँ देख्नु भएको थियो जनआस्था भन्ने सुन्नुभएको थियो?
आस्थामै छ त।
यहाँ जन यत्रो छ। यो चाहिँ खङ्खार पत्रिका नेपालको।
आस्थामै छ त।
यो चाहिँ अक्षर मात्रै छ। यो चाहिँ हेर्नु, यो चाहिँ गाईघाट खोइ हामी तिप्पालाई हेर्नु। यो चाहिँ मैले निकालेको तिप्पा पत्रिका हो।
हो।
तपाईँले घरमा ल्याइन्थ्यो नि पहिले पहिले।
हो।
यो हजुरलाई यहाँ यसो सम्झेर ल्याइदिएको। तपाईँको यो उमेरमा पनि आँखा लाग्दो रहेछ यस्तो चाप।
ईश्वर राई।
हामी चाहिँ गाईघाटको समाजसेवी नरध्वज राईजी हुन्छ। उहाँले चाहिँ गाईघाटको साकेला पार्कको स्थापनाको लागि आजभन्दा 15-20 वर्ष अगाडि करिब 10 लाख रुपियाँ योगदान गर्नुभएको छ। त्यस्तै उहाँले गाईघाटको त्रियुगा नगरपालिकाबाट 13को होइन असारीको लागि चाहिँ एक कट्ठा जग्गा प्रदान गर्नुभएको छ साकेला। समाजसेवी हुन्छ, विभिन्न दाता पनि हुन्छ। उहाँलाई चाहिँ आज स्वास्थ्य अवस्था बुझ्न चाहिँ मैले ललितपुरको यो थेचोमा आइपुगेको छु। उहाँ अहिले 87 वर्षको उमेरमा पनि आँखा देख्नुहुन्छ, खुसीको कुरा। हाम्रो त अब लाग्दैन आँखा, बुढेसकालमा। ल तिप्पासँग आज भेट भयो, एकदम खुसी लाग्यो। तिप्पाको स्वास्थ्य अवस्था पनि बुझ्यो। यता पनि थियो कता कता, यहाँ नाचेको, यहाँ साकेलामा नाचेको थुप्रो मान्छे छ। यता यता कसको साकेलाले समाजलाई सुधार्दै, साकेलाले चाहिँ अचल का तिप्पा नि मान्छेहरूलाई राम्रो नाच्नु सिकाउँछ। यो लुगाहरू हुन्छ नि साकेलाको, त्यो चाहिँ बिक्री वितरण हुन्छ, पैसा कमाउँछ मान्छेले। राम्रो भएको छ अहिले साकेला। तपाईँहरूले स्थापना गरिदिनु भयो गाईघाटमा साकेला।
हामीले सब।
अहिले ठुलो, अहिले त चिन्डोहरू पनि बनाएको छ
मधुकर सुब्बा र म।
है।
मधुकर र म।
मधुकर दाई यो हिमपात पत्रिका।